Welcome everyone. I am Prasam Shaman Karmacharya and executive member of Global Debate Club. Today we have us with a professional individual, Mr. Ananta Gautam sir. As of now, मेरो दाइ इन्जिनियरिङ पढिराख्नु भएको छ होइन, and one of the thing that he always complains about is course update भएको छैन कि। त्यो मेरो ड्याड पनि इन्जिनियरिङमा अलिक लाग्नुहुन्छ एन्ड मेरो दाइले मेरो ड्याडलाई लाइक यस्तो यस्तो पढायो भन्दाखेरि त मेरो ड्याड is mostly like ए त्यो पुरानो कुरा हो, अहिले हामीले गर्दैन त्यस्तो, त्योभन्दा यो गर्छु भनेर भन्नुहुन्छ कि। सो एसिसिएको कोर्स चाहिँ लाइक हाम्रो कति फ्रिक्वेन्टमा लाइक अपडेट भइरहेको छ र?
सो एसिसिएको कोर्सेस चेन्जेसहरू चाहिँ every year or even every सेसनमा चाहिँ कोर्सेसहरू अपडेट हुन्छ। सो त्यो अपडेट हुनको चाहिँ लेट्स एक्जाम्पल चाहिँ for certain papers like taxation भनौँ न, ट्याक्सेसन हेऱ्यो भने चाहिँ ट्याक्सेसन त let's example चाहिँ if you see tax rates and new laws coming in, त्यो न्यू लज कमिङ आउँदा बित्तिकै त सिलेबसमा चेन्जेसहरू त ल्याउनै पऱ्यो। त्यो पार्ट अफ भनौँ न मैले के पढिरहेको छु भन्ने कुरा पनि हेरिहाल्यो। सो ट्याक्सेसन जस्तो सब्जेक्ट त every year when the new laws coming त्यो अप टु डेट भइहाल्छ। त त्यो बाहेक let's example चाहिँ 2010मा मैले पढ्ने बेलामा चाहिँ IT भनेको ओर let's example चाहिँ इन्फर्मेसन टेक्नोलोजी भन्नेको कुरा चाहिँ एकदम नयाँ कुरा थियो होला 2010मा। अब अहिले आइसकिसकेपछि now you're preparing to be a chartered accountant or professional accountant, तर आइटीको नलेज हुनुपर्छ त हुनुपर्छ कि एकदम धेरै नै हुनु। लेट्स एक्जाम्पल चाहिँ things like machine learning, artificial intelligence, data analytics, अब त्यो कुराहरू चाहिँ अब नेपालको कन्टेक्स्टमा अहिलेको हिसाबले हेऱ्यो भने चाहिँ मसिन लर्निङले के गर्ने त अकाउन्टिङले जस्तो लाग्छ नि त। सो त्यो भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ रिलेभेन्ट नभएको जस्तो लाग्छ। तर if you see how fast is the world moving, 4 वर्षमा हामीलाई चाहिँ डेटा एनालिटिक्स भनेको के हो, मसिन लर्निङ भनेको के हो भन्ने कुरा त चाहिन सक्छ। तर मैले अहिले पढेन भने त के हुन्छ, 4 वर्षपछि I will be lost. So त्यो भएको कारणले गर्दा चाहिँ there are things like data analytics, machine learning in the course syllabus अहिले नै कि। सो नेपालको कन्टेक्समा हामीलाई त काम छैन मसिन लर्निङ भन्छ, तर 4 वर्षमा के हुन्छ भन्ने कुरा चाहिँ एसिसीले रिसर्च गरिसकेको छ नि त। सो 4 वर्षमा मेरो ग्रेजुएट्सहरू एसिसीबाट मेम्बर्स भइसकिसकेपछि त्यस्तो खालको स्किल्सहरू चाहिने भएको कारणले गर्दा चाहिँ के गर्छ त भन्दा चाहिँ एसिसीलाई चाहिँ एभ्री इयर चाहिँ डिफ्रेन्ट इम्प्लोयर्सहरूसँग सर्वे गर्छ। त्यो सर्वे गरेर त्यसपछि लेट्स एक्जाम्पलको लागि चाहिँ 2-3 वर्ष अगाडिको सर्वे चाहिँ ओके चार्टर्ड एकाउन्टेन्ट्सहरू चाहिँ एकदम नम्बर्समा त फोकस्ड राम्रो भयो, हिसाब राम्रोसँग गर्न सक्छन्, तर बिजनेस सेन्स अलिकति भएन नि त भनेर चाहिँ एउटा यसै सर्वेले चाहिँ देखायो।
हजुर।
त्यो सर्वेले देखाइसकिसकेपछि what ACCA did was final लेभलमा चाहिँ एउटा मिनी एमबिए जस्तो कोर्स राखेको, which is called strategic business leader, so SBL paper भन्छ।
हजुर।
सो त्यो चाहिँ डिफ्रेन्ट इम्प्लोयर्सको फिडब्याकबाट जुन रेस्पोन्स आयो त्यो रेस्पोन्स अनुसार चाहिँ के गर्यो त सिलेबसमा चेन्जेसहरू ल्यायो। So every year we see भनौँ न अराउन्ड सेप्टेम्बरको टाइममा गएर चाहिँ सेप्टेम्बरको एक्जाम सेसनबाट चाहिँ सिलेबसहरू चेन्जेस हुन्छ, अप टु डेट मटेरियल्सहरू आउँछ। सो चेन्ज चाहिँ एभ्री इयर भइरहेको हुन्छ भनौँ न।
सो हाम्रो यो एसिसिए भनेको लाइक बाहिरको बोर्ड हो होइन?
हजुर।
अनि अब मैले यहाँ नेपालमा बसेर एसिसिए पढेँ भने मेरो नेपालमै धेरै लाइक नेपालमा बसेर मैले के काम गर्न सक्छ कि?
सो यस भनेको सो रेलेभेन्सीको हिसाबले चाहिँ लेट्स एक्जाम्पललाई चाहिँ हामी अकाउन्टिङ प्रिन्सिपल्स भनौँ ओर let's taxation principles भनौँ, प्रिन्सिपलको हिसाबले त it's same thing नै। मैले डेबिट क्रेडिटको कुरा गरौँ ओर ट्याक्सेसन इन्कम ट्याक्सको कुरा गरौँ ओर कर्पोरेसन ट्याक्सको कुरा गरौँ चाहिँ प्रिन्सिपलले हेऱ्यो भने त सेम कुरा नै हो।
सेम भयो।
सो अब डिफ्रेन्स चाहिँ कहाँ हुनसक्छ त भन्दा चाहिँ लेट्स युकेमा ट्याक्सेसन रेट 20%, नेपालमा ट्याक्सेसन रेट 15%।
हजुर।
सो त्यो हुनसक्छ, तर ट्याक्स भनेको त ट्याक्स नै हो, प्रिन्सिपली सेम नै भयो। सो त्यो भएको कारणले गर्दा सर्टेन कुराहरू चाहिँ हामी चाहिँ ग्लोबल लेभलमा हेर्छौँ, ग्लोबल लेभलमा पढ्छौँ। सो त्यो भएको कारणले गर्दा चाहिँ नेपालमा काम लाग्दैन कि जस्तो लाग्छ नि त। तर के हो भन्दा चाहिँ प्रिन्सिपल is same. So मैले लेट्स एक्जाममा चाहिँ मैले मेरो ट्याक्स क्यालकुलेसन गर्न सकेँ, लगाएर 20% लगाएर चाहिँ ट्याक्स क्यालकुलेसन गर्न सकेँ भने, so if it is different in Nepal 15% लगाएर गर्नु पऱ्यो भने चाहिँ it's not a big deal भनौँ न।
सक्छ, सकिन्छ,
सो त्यो भएको कारणले गर्दा चाहिँ मोर अफ अ अन्डरस्ट्यान्डिङ चाहिँ के हुनु पऱ्यो त भन्दा चाहिँ म प्रिन्सिपल अन्डरस्ट्यान्ड गर्दैछु भन्ने कुरा चाहिँ। तर ट्याक्स रेट त के हुनसक्छ भन्दा मैले आज नेपालको ट्याक्स रेट 20% पढेँ अनि काम गर्न जाँदा 25% भइसकेको नै हुनसक्छ नि त।
हुनसक्छ।
सो त्यो चेन्जेसहरू त हुनसक्छ, तर मैले ग्लोबल लेभलमा पढिसकिसकेपछि is it relevant in terms of नेपालको कन्टेक्समा भन्यो भने चाहिँ मजाले रेलेभेन्ट हुन्छ।
सो अब मेरो स्कुलको कलेजको साथीहरू पनि अब लाइक ब्याङ्कमा म्यानेजर बन्नेहरू भनिरहेको छन् कि, सो एसिसिए पढेर ब्याङ्किङ सेक्टरतिर जान सक्छ?
सो मजाले मजाले। सो अब यसै सेक्टर वाइज हेर्दा पनि भनौँ न, यसै एनी सेक्टर भनौँ, एनी सेक्टरमा यसै एक्जाम्पललाई चाहिँ if you're building a business build गर्दै जाँदा चाहिँ if it is अलिकति अलिकति ठुलो बिजनेस भइसकिसकेपछि you need professionals who can Look after the numbers होइन, हेर्नु पऱ्यो।
हजुर।
ओर लेस एक्जामको लागि चाहिँ professionals who can look at the risk of the business, बिजनेसलाई कसरी ग्रोथ गराउने भन्ने कुराहरू चाहिँ। सो सबै कुराहरूमा चाहिँ एसिसिएले चाहिँ त्यस अनुसारले चाहिँ कोर्स सिलेबसमा चाहिँ इन्क्लुड गरेर प्रोफेसनल्सहरूलाई चाहिँ त्यसरी नै बिल्ड गरिरहेको। सो त्यसैले चाहिँ अब if you're looking for any kind of business, जहाँ चाहिँ लेस एक्जाममा चाहिँ म चाहिँ रिस्कको कुरा छ, ओर चाहिँ अकाउन्टिङको कुरा छ, फाइनेन्सको कुरा छ, बिजनेसको कुरा छ, त्यसमा सजिलै फिट हुनसक्छ एसिसिएसहरू चाहिँ। अब सर्टेन कुराहरू चाहिँ लेस एक्जाममा चाहिँ ब्याङ्किङ सेक्टरमा हेऱ्यो भने चाहिँ ब्याङ्किङ सेक्टरमा गइसकेपछि सर्टेन ब्याङ्किङको सिनारियो राखेर चाहिँ सर्टेन ब्याङ्कको कुराहरू सिक्नुपर्ने त हुनसक्छ। जस्तै if I'm an accountant doing accounting for manufacturing company, अब म ब्याङ्किङ सेक्टरमा जाँदा चाहिँ अकाउन्टिङ गर्नै नजाने भन्ने त हुँदैन। त्यहाँदेखि I have to learn what is accounting like in के त भन्दा ब्याङ्किङ। सो त्यो भएको कारणले गर्दा चाहिँ डिफ्रेन्ट एस्पेक्ट्सहरू चाहिँ सिक्नुपर्ने हुनसक्छ। तर accounting wise or finance, business, taxation wise त त्यति धेरै प्रब्लम चाहिँ हुँदैन कुनै सेक्टरमा पनि।
सो हजुरको आफ्नै इन्स्टिट्युसन पनि छ होइन, त्यहाँ हजुरले आएको लाइक स्टुडेन्ट्सहरू हुन्छ नि, त्यसमा उनीहरूमा केही कमन लाइक स्किल सेट, केही कमन इन्ट्रेस्टहरू छ?
सो I think मैले सबभन्दा डिफ्रेन्स हेरेको चाहिँ last over past 5 years, 5 वर्ष अगाडि लेस एक्जामको लागि चाहिँ विद्यार्थीले चाहिँ फ्लेक्सिबिलिटी भनेको के हो भन्ने कुरा चाहिँ हामीले पढ्ने बेलामा पनि फ्लेक्सिबिलिटी हामीलाई चाहिएकै थिएन जस्तो लाग्थ्यो। तर if you looking at students coming in now, अहिले आएको विद्यार्थीलाई चाहिँ ओके, फ्लेक्सिबिलिटी भनिसकेपछि that's a big deal कि होइन। फ्लेक्सिबल कोर्स चाहिँ फ्लेक्सिबल हुनुपर्छ, ग्लोबल हुनुपर्छ भन्ने कुरा चाहिँ it's a big deal. तर मलाई चाहिँ मैले पढ्ने बेला चाहिँ फ्लेक्सिबल भन्ने कुरा चाहिँ टेकन फर ग्रान्टेड कि थियो। एसिसिए फ्लेक्सिबल कोर्स थियो, तर मलाई फ्लेक्सिबिलिटी नभए पनि केही फरक पर्दैन। तर अहिलेको स्टुडेन्ट्सहरूलाई चाहिँ one of the main attraction point about ACCA is flexible हुन्छ, अर्को चाहिँ जस्तै ग्लोबल हुन्छ भन्ने हिसाबले चाहिँ they are looking for qualification which is very up to date। अनि त्यो फ्लेक्सिबिलिटी भएको कारणले गर्दा प्लस आफ्नो पेसमा क्वालिफिकेसन लान सकिन्छ भनेको चाहिँ यो यो पढ्नुपर्छ भन् त कोर्स त छ, तर तिमी आफ्नो पेसमा सकाउ नि त। सो तिमीले आफूले जसरी कम्फोर्टेबल हुन्छ त्यसरी सकाउन भनिसकिसकेपछि त्यो एरियाजमा हेऱ्यो भने चाहिँ आजकलको विद्यार्थीहरूलाई चाहिँ त्यो पोइन्ट अफ अट्र्याक्सन पनि भइरहेको छ भनौँ न।
सो मेरो ड्याडले मलाई, म मेरो कुरामा लिएर जान्छु होइन, ड्याडले मलाई सिए किन नपढ्ने भनेर सोधेको मेन रिजन भनेकै पैसाकै लागि हो कि। अब किनभने भोलि पर्सि गएर पैसा त कमाउनु परिहाल्यो। सो एसिसिए पढिसकेपछि लाइक इकोनोमिक स्कोप चाहिँ कति छ? मेरो लाइक इन्कम यस्तो यस्तोतिर हुन्छ, एभरेजहरू केही छ कि?
अब फेरि अब त्यो it depends. Let's example चाहिँ मैले चाहिँ अब एसिसिए अलिकति रिलेटिभली न्यू क्वालिफिकेसन भएको कारणले गर्दा कति कमाउँछ भनेर चाहिँ भन्न नसक्नु एउटा कुरा भयो। तर let's example चाहिँ if I ask you, MBA पढेपछि कति पैसा कमाइन्छ भनेर सोध्यो भने त there is no range कि भनेको रेन्ज एक्चुअलमा दिन सकिँदैन। सो त्यो हुँदा चाहिँ मलाई पनि आउँछ धेरै क्वेसन्सहरू चाहिँ, एसिसिए पढिसकेपछि कति कमाउन सकिन्छ त भन्दा चाहिँ जति पनि कमाउन सकिन्छ, ओर एसिसिए नपढे पनि कमाउन सकिन्छ कि जति पनि। सो तर एभरेजमा चाहिँ एक्जाम्पलको लागि चाहिँ एउटा रेन्ज दिनु पऱ्यो भने चाहिँ इफ यसै 3 वर्ष पढेँ मैले, 3 वर्ष मैले जुन वर्क एक्सपिरियन्स गर्नुपर्छ त्यो वर्क एक्सपिरियन्स गरेँ, अनि त्यसपछि I'm starting a job भनेर हिसाबले हेऱ्यो भने चाहिँ त्यो वर्क एक्सपिरियन्स सकाइसकिसकेपछि सो स्टार्टिङ अराउन्ड 50-60 thousand चाहिँ सबैले कमाउँछ पर मन्थ भनौँ न। तर अब त्यस 50-60 थाउजन्ड कमाउँछु भन्दैमा चाहिँ is that a very minimal amount भन्यो भने चाहिँ होइन minimal amount. So minimal amount कसैले नकमाइकन आएको पनि हुनसक्छ because he's not working। So त्यो भएको कारणले गर्दा चाहिँ एभरेजमा 50 टु 60 थाउजन्ड। अनि अप्पर लिमिट कति छ भन्यो भने त स्टार्टिङमा अप्पर लिमिट यति छ भनेर चाहिँ भन्न त सकिँदै सकिँदैन।
सो अब मै अहिलेसम्म 12मा, 12 सिद्धिसकेपछि म एसिसिए पढ्ने पऱ्यो होइन। सो म एज अ स्टुडेन्ट अहिले नेपालमा एसिसिए पढ्दाखेरि चाहिँ मैले कुन चाहिँ च्यालेन्ज फेस गर्न सक्छु, मलाई के चाहिँ अप्ठ्यारो हुनसक्छ?
च्यालेन्जेस त I think एसिसिए पढ्नको लागि त let's example चाहिँ कोभिडको बेला भएको भए के के च्यालेन्जेस हुनसक्छ भन्ने हिसाबले चाहिँ let's example चाहिँ हामीले च्यालेन्ज फेस गरेको हेऱ्यो भने चाहिँ 2019मा सबै विद्यार्थीले फेस गरेको च्यालेन्जेसहरू चाहिँ हेऱ्यो भने चाहिँ एक्जाम टाइममा भएन, कोर्स छुट्यो, त्यो सबै कुराहरू चाहिँ अलरेडी के भइसकेको छ भने चाहिँ एसिसिएले चाहिँ 2019देखि नै, कोभिडदेखि नै के गर्यो भन्दा चाहिँ you can take remote exams।
exams when you like, होइन त? You can take भने पढ्ने बेलामा नि कति कति पेपर म पढ्छु भन्ने हिसाबले चाहिँ त्यो पनि सजिलो बनाइदिइसकिसक्यो। सो डिफ्रेन्ट त्यो फ्लेक्सिबिलिटी र प्लस कोर्स स्ट्रक्चर जस्तो छ। अनि एसिसिए ग्लोबलभरि भएको कारणले गर्दा चाहिँ भनेको संसारभरि अपरेट गर्ने हो। अनि त्यो भएको कारणले गर्दा डिफ्रेन्ट सिनारियोज हेरेर चाहिँ स्टुडेन्ट्सलाई हुने डिफिकल्टिजहरू चाहिँ मजाले नै I think sort out गरिसकेको छ। एक्ज्याक्टली के डिफिकल्टी छ त भनेर हेऱ्यो भने चाहिँ अब मैले अहिले देख्दिनँ कि अनेस्टली भन्यो भने चाहिँ इन टर्म्स अफ स्टुडेन्टको पर्सपेक्टिभबाट। अब पढ्न अलिकति गाह्रो होला भने चाहिँ त्यो डिफिकल्टीलाई अब त्यसलाई नहेऱ्यो भने चाहिँ मलाई एसिसिए पढ्न चाहन्छु, म नेपालमै पढ्न चाहन्छु, नेपालमै कम्प्लिट गर्न चाहन्छु, प्लस नेपालमा पढेर राम्रो करियर बनाउन चाहन्छु भन्यो भने चाहिँ it is relatively, भनौँ 10 वर्ष अगाडि चाहिँ भन्दा हेऱ्यो भने चाहिँ एकदम relatively it's a very convenient process. So त्यो हुँदा चाहिँ पढ्नको लागि त च्यालेन्जेसहरू छैन भनौँ न त्यसरी चाहिँ। के भन्दा अब लेट्स एक्जाम्पल चाहिँ नेपालमा प्रब्लम चाहिँ अब स्टडी मटेरियल्सको कुराहरू, प्लस let's example चाहिँ up to date course structure, let's up to date सिलेबसहरूको book पाउँछ कि पाउँदैन, मैले पढ्नको लागि स्टडी मटेरियल्स पाउँछु कि पाउँदैन भन्ने कुराहरू चाहिँ जेन्युन कन्सर्न हुनसक्छ। त्यो कन्सर्नहरू चाहिँ इन टर्म्स अफ एसिसिएको पर्सपेक्टिभबाट हेऱ्यो भने त त्यो मैले टाइममा सिलेबस चेन्ज होला कि नहोला, मैले अप टु डेट सिलेबस पढौँला कि नपढौँला, मैले रेलेभेन्ट क्वालिफिकेसन पढौँला कि नपढौँला, ओर मलाई पढ्नको लागि चाहिँ मटेरियल्सहरू पाउँछ कि पाउँदैन भनेर हेऱ्यो भने चाहिँ एसिसिएले आफ्नै मटेरियल्सहरू प्रड्युस गर्छ, up to date materials produce गर्छ। नेपालमै पनि रेडिली अभाइलेबलहरू छ सबै कोर्स मटेरियल्सहरू। सो त्यो भएको कारण त्यति धेरै डिफिकल्टीहरू छैन। इन टर्म्स अफ एसिसिए हेऱ्यो भने त एक्सपर्ट नै भएर निस्किन्छ, फाइनेन्सियल रिपोर्टिङको एक्सपर्ट भएर निस्किन्छ। सो त्यसपछि बिजनेसमा पनि भनौँ न, जुन अहिले कोर्स सिलेबसहरू चेन्जेस गरिसकेपछि स्ट्राटेजिक बिजनेस लिडर भन्ने पेपर छ, त्यसले मलाई बिजनेसको पर्सपेक्टिभबाट पनि बिल्ड गर्छ। ट्याक्सेसनको सर्टेन कुराहरू सिकिन्छ and then you can specialize on ट्याक्सेसनहरू। Final लेभलमा गएर चाहिँ म ट्याक्स पढ्छु, ट्याक्समा गएर त्यतिकै स्पेसलाइज ट्याक्सेसन पढ्छु भन्ने चाहिँ मिल्छ। प्लस अडिटमा पनि लगभग एक्सपर्ट नै भएर निस्किन्छ। त्यो।